आजको भिडियोमा म तपाईहरुसँग सेयर गर्दैछु ब्लग सम्बन्धी अथवा ब्लगर। तपाईले सुन्नुभएको होला ब्लगर भनिन्छ। वास्तवमा यो सुन्नु सुरु गर्नुभन्दा अगाडि तपाईलाई जानकारी हुनु जरुरी छ ब्लगर भनेको के हो र यसले के काम गर्छ र यसको बारेमा केही थाहा छैन भने हाम्रो भिडियो हेर्दै गर्नुहोला। ब्लगर भनेको एउटा यस्तो चिज हो, यस्तो एउटा पेज हो जहाँ तपाईले तपाईको आर्टिकलहरू, तपाईको लेख रचनादेखि लिएर विभिन्न किसिमका विषयवस्तु, समाचारहरू एउटा वेबसाइट जस्तै बनाएर सेयर गर्न सक्नुहुनेछ। र आज म सिकाउँछु, सर्वप्रथम तपाईलाई म देखाउँछु हाम्रो युट्युब च्यानलको ब्लगर रहेको छ। तपाईले हाम्रो यो ब्लगरमा पनि गएर धेरै कुराहरू हेर्न सक्नुहुनेछ र जसको लागि एउटा देखिनेछ www.soltenekanchhi.blogspot.com मा तपाई जान सक्नुहुन्छ। र आज म तपाईलाई सिम्पली यस्तै किसिमको फ्री वेबसाइट कसरी बनाउन सकिन्छ ब्लगरबाट भन्ने कुरा देखाउन गइरहेको छु। र एकदमै यो फ्री हो, तपाईले एउटा बेसिक हो हैन। वेबसाइट सुरु गर्नुभन्दा अगाडि तपाईले यो ब्लगको बारेमा धेरै जानकारी लिनुभयो र धेरै प्र्याक्टिस गर्नुभयो भने भोलिको दिनमा तपाईलाई सजिलो हुनेछ। र यो मेरो ब्लग खुलिसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। यो मैले सेयर गरेका आर्टिकलहरू हुन्, तपाईले यो पढ्न सक्नुहुन्छ। तपाईले soltenekanchhi.blogspot.com मा गएर र यसबाट भिडियोहरू पनि तपाईले हेर्न सक्नुहुनेछ। हेर्दाखेरि यो फ्री हो तर पनि यहाँ धेरै राम्रो देखिएको छ। तपाईले यहाँ सर्च गर्ने ठाउँ देखिएको छ र यो कलरहरू धेरै हैन, मैले कस्टम गरेको छु टेम्प्लेट्सलाई हैन। पछि तपाईले पनि कस्टम गर्नुभयो भने योभन्दा राम्रो राम्रो टेम्प्लेटहरू रहेको छ, सित्तैमा छ, तपाईले कुनै पनि किसिमको पैसा तिर्नु पर्दैन र यसरी प्रयोग गर्न सक्नुहुन्छ। तपाईले यसबाट न्युजहरू सेयर गर्न सक्नुहुन्छ, तपाईको आफ्नो लेख रचनाहरू, तपाई यदि त्यस्तै लेख रचनाहरू लेख्नुहुन्छ भने झन् अझ राम्रो कुरा। अहिले पछिल्लो समय के भएको छ भने ब्लगरमा चाहिँ अनेक नाना थरीका कुराहरू लेख्ने मान्छेहरू पनि छन् र जसमा चाहिँ एकदमै नराम्रो नराम्रो कुराहरू जुन एकदम फेक न्युजहरू लेख्ने हैन, छाडा कुराहरू पोस्ट गर्ने, त्यो हुँदाखेरि अलिकति ब्लगरलाई चाहिँ हेर्ने दृष्टिकोण अरूको नजरमा, हामी सबैको नजरमा अलिक नराम्रो बनेको छ। तर वास्तवमा त्यो होइन। ब्लगरको कुरा भनेको ब्लगर भनेको एकदम राम्रो चिज, तपाईँ हामीले फ्री प्रयोग गर्न सक्छौँ र यसबाट तपाईँले एडसेन्समा जोडेर इन्कम पनि गर्न सक्नुहुन्छ, तपाईँ एड लाएर पैसा पनि कमाउन सक्नुहुन्छ। मैले त्यो अहिले पनि भनेको थिएँ र पछि तपाईँलाई यदि हेर्न चाहनुहुन्छ भने म पछि तपाईँलाई यसको बारेमा पनि देखाउनेछु भिडियोहरू, प्रतीक्षा गर्नुहोला। र यहाँबाट भिडियोहरू पनि डाइरेक्टली युट्युबमा यसरी पोस्ट गर्न सक्नुहुन्छ। तपाईँको युट्युबको भिडियोहरू भयो, डाइरेक्टली भिडियो फोटोहरू सबै पोस्ट गर्न सक्नुहुन्छ है। सिम्पली सजिलो छ। म आज यो बेला देखाउने छु, तपाईँहरूले हेरिदिन्छु च्यानल सोल्टिनी कान्छी। मेरो नाम सन्तोष राई किराँती, सिक्ने सिकाउने, हाँस्ने हँसाउने अनि नेपालीमा सिक्नको लागि ढिलो नगरौँ, सुरु गरौँ। नयाँ पुराना जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टिनी कान्छी सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि। तपाईँको स्मार्टफोनलाई पनि वेब भर्जनमा लगेर बनाउन सक्नुहुन्छ अथवा तपाईँसँग ल्यापटप, कम्प्युटर, पिसी छ भने अझ राम्रो। म तपाईँलाई गुगल क्रोम खोल्ने छु, तपाईँले गुगल क्रोम खोल्नु होला। ल तपाईँले लगइन गर्नु होला जिमेल, तपाईँको जिमेलबाट। र लगइन गरिसकेपछि यहाँ इमेज छ, इमेजबाट मोरमा गएर तल ब्लगर भनेर देखाएको छ, यहाँबाट पनि तपाईँले ब्लगर लगइन र साइन अप गर्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँलाई गुगलमा कसरी साइन इन गर्ने भने गुगल साइन इन लेखेर तपाईँको जिमेल र पासवर्ड लगाएर साइन इन गर्नुपर्ने हुन्छ। र यहाँबाट साइन इन गरेर तपाईँले ब्लगर क्रिएट गर्न सक्नुहुन्छ। मैले अघि भनेको थिएँ ब्लगर भनेको गुगलको एउटा शाखा, प्रोडक्ट एउटा पेज हो, तपाईँले त्यसबाट फ्री बनाउन सक्नुहुन्छ। म यतिखेर तपाईँलाई लगइन गरेर देखाउँछु। मैले लगइन, यो मेरो गुगल पेज हो। यदि तपाईँलाई डाइरेक्टली लगइन गरेर माथि सर्चमा www.blogger.com गरेर पनि जान सक्नुहुन्छ। blogger.com गरेर तपाईँले create a unique a beautiful blog अथवा क्रिएट अ फ्री ब्लग जे गरेर पनि यहाँ क्रिएटमा क्लिक गर्नुहोला। र यो एउटा ब्लगरको पेज हो, तपाईँलाई आउँछ यस्तो। र यहाँ क्रिएट your blog छ, यदि अलरेडी तपाईँको छ भने माथि साइन इन गरेर हामी यतिखेर ब्लग बनाउँदैछौँ, नयाँ पहिलोपल्ट आउँदैछौँ भने हामी यो क्रिएट your ब्लगमा क्लिक गर्नुपर्ने हुन्छ। म त्यति बेला क्रिएट your ब्लगमा क्लिक गर्छु र फेरि एकचोटि साइन इन गर भनेको छ, साइन इन गर्नेछौँ, त्यही जिमेल र पासवर्ड लगाएर साइन इन गर्नेछौँ हामी। यो तपाईँले नभुल्नु होला, तपाईँले भोलिको दिनमा अन्य ठाउँबाट अन्य ल्यापटप कम्प्युटरबाट पनि साइन इन गर्दाखेरि आउनेछ, चाहिन्छ यो तपाईँको जिमेल। र यहाँ दुईवटा अप्सन रहेको छ, कन्फर्म your profile भनेको छ सुरुमा, the profile that भनेर यो पढ्नु होला। यसको सार के हुन्छ भने तपाईँको प्रोफाइल यसलाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। यहाँ दुईवटा छ, गुगल प्लस र ब्लगर प्रोफाइल। यतिखेर हामी ब्लगर प्रोफाइल बनाएको हुनाले हामी यता क्लिक गर्नेछौँ। राइट साइडको क्रिएट अ लिमिटेड ब्लगर प्रोफाइलमा जानेछौँ र तपाईँले बनाउँदाखेरि माथिको कुराहरू राम्रोसँग अध्ययन गरेर बनाएर आउनुहोला। यतिखेर म क्लिक गर्छु र यहाँ आएको छ you will be seen as a भनेको छ। ब्लगर प्रोफाइलको नाम दिनुहोला, डिस्प्ले नेम, जस्तै कि हाम्रो ब्लगरको माथि सोल्टिनी कान्छी देखाइएको छ, सेम त्यसरी तपाईँले एउटा नाम चुज गर्नुहोला। तपाईँले केसँग तपाईँले सम्बन्धित रहेर ब्लगर बनाउँदै हुनुहुन्छ, तपाईँको पर्सनलाइज, त्यसै गरी न्युज सम्बन्धी, तपाईँको आर्टिकल सम्बन्धी हैन, जे पनि हुन्छ तपाईँले त्यो छान्नुहोला, एउटा नाम दिन सक्नुहुन्छ। यति बेला म तपाईँलाई एउटा सिम्पल्ली आर्टिस्ट नेपाल भनेर नाम राख्नेछु हैन। त्यसपछि तल कन्टिन्यू टु ब्लगरमा क्लिक गर्नेछु। मैले कन्टिन्यू टु ब्लगमा क्लिक गरिसकेको छु र अर्को हाम्रो इन्टरफेसमा आएको छ, यो ब्लगरको पेज आइसकेको छ र try the new Blogger themes भनेको छ। यो हामी मेबी लेटरमा क्लिक गर्छौँ है, अहिले नगरौँ यसलाई। र यो सिम्पली आइसकेको छ। ब्लगर हामीले ओपन गरिसकेका छौँ, तर हामीसँग लेख्नुपर्ने आर्टिकल लेख्ने ठाउँ छैन हैन। त्यसै गरी पोस्ट कहाँबाट गर्ने त्यो कुरा केही छैन। तपाईँले देख्न सक्नुहुन्छ एउटा इम्टी खाली मात्रै देखाएको छ। यहाँ न्यू ब्लग छ, यहाँबाट न्यू ब्लग केही छैन। त्यसकारण अब हामीले एउटा पेज क्रिएट गर्नुपर्ने हुन्छ। त्यसकारण यहाँ तल छ, तपाईँले देख्नुहुन्छ क्रिएट न्यू ब्लग भनेर देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो तल यसलाई क्लिक गर्नुहोला र यहाँ तपाईँले देखाएको छ टाइटल दिनुहोला। टाइटल जस्तै कि मैले अघि पनि टाइटल दिएको थिएँ, जुन आर्टिस्ट नेपाल नाम तपाईँले त्यस्तै दिन सक्नुहुन्छ। एक किसिमको हाम्रो सोल्टिनी कान्छी छ। यहाँ नाम दिनुहोला, तपाईँले एउटा जे पनि दिन सक्नुहुन्छ। म यति बेला तपाईँलाई नाम राखेर देखाउँछु, नेपाली आर्टिस्ट राख्छु है। तपाईँले उचित किसिमको राख्नुहोला। र तल तपाईँले देख्न सक्नुहुन्छ एड्रेस भनेको चाहिँ यो चाहिँ मुख्य कुरा एड्रेस हो। तपाईँको यो एड्रेसबाट तपाईँ सामु तपाईँको ब्लग आउनेछ। जस्तै हाम्रो soltinikanchhi.blogpost.com, यसलाई चाहिँ डोमाइन नेम पनि भनिन्छ। तपाईँले डोमाइन नेमको बारेमा म पछि जानकारी गराउँला र पछिबाट तपाईँले डोमाइन नेम किनेर पनि यसमा एट्याच गर्न सक्नुहुन्छ ब्लगरमा। यसरी जस्तै नेपाली आर्ट राखेर यो चेकिङ हुँदैछ, यो उपलब्ध छ कि छैन। Sorry this blog address is not available भनेको छ, यो उपलब्ध छैन। जस्तै यसको मतलब के हुन्छ भने यो नामको अन्यले नै अरूले नै कसैले बनाइसकेको छ ब्लगर, त्यसकारण यो उपलब्ध छैन भनिन्छ। यो किनभने युनिक हुन्छ, युनिक हुनुपर्छ, एकले अर्काको कसैको पनि मिल्दैन, नमिल्ने हुनुपर्छ। त्यसकारण तपाईँले यहाँ चेक गर्नुहोला, तपाईँले नाम दिएर यो पनि भएन होइन, तपाईँले ट्राई गर्नुहोला, किनभने ब्लग धेरैले बनाइसकेका छन् र नाम जुझ्न जान्छ, नाम जुझ्न गयो भने मिल्दैन। त्यसकारण तपाईँले एकदम फरक किसिमको नाम युनिक राख्नुपर्ने हुन्छ। तपाईँले नाम राख्नुहोला, नाम पछि डट ब्लग पोस्ट भनेको अटोमेटिकली आउनेछ, तपाईँले राख्नु पर्दैन है यसमा, किनभने यो पावर बाई ब्लग हो। यदि ब्लग पोस्ट हटाउनुको लागि चाहिँ तपाईँले ब्लगरबाट हुँदैन, तपाईँले फाल्टै वेबसाइटबाट डोमाइन किन्नुपर्ने हुन्छ, डोमाइन नेम किनेर जोड्न सक्नुहुन्छ। This blog address available भन्यो, ओके। यसलाई त्यसो थेममा एउटा चुज गर्नु होला तपाईँले र यहाँ क्रिएट ब्लगमा क्लिक गर्नुहोला। मैले क्रिएट ब्लगमा क्लिक गरेँ। यति बेला हाम्रो सक्सेसफुल भएको छ, हाम्रो लगभग लगभग रेडी हुने अवस्थामा छ। एउटा सामान्य फर्मेट आएको छ। यो हाम्रो एउटा ब्लगर रेडी भएको छ। अब ब्लगर रेडी भयो, यसमा धेरै कुराहरू हुन्छन्, सेटिङ गर्नुपर्ने हुन्छ तपाईँले होइन, अब पोस्टहरू कसरी लेख्ने, तपाईँको थेमहरू कसरी मिलाउने, त्यो अन्य दिनमा म तपाईँलाई जानकारी गराउँला। यहाँ कुनै पनि पोस्ट छैन, त्यस कारण नयाँ पोस्ट, यहाँ न्यू पोस्ट छ, न्यू पोस्टमा क्लिक गरेर तपाईँले पोस्टहरू लेख्न सक्नुहुन्छ। जस्तै कि तपाईँले जुन पोस्टहरूलाई तपाईँले फेसबुकदेखि लिएर विभिन्न किसिमको सामाजिक सञ्जालहरूमा होइन, त्यस्तै गुगल प्लसहरूमा आफ्नो आर्टिकलहरू सार्वजनिक गर्न सक्नुहुन्छ। एउटा एकदम प्रोफेसनल रूपमा लाग्नेछ। सिम्पल्ली तपाईँले पोस्ट लिएर यहाँ आउनेछ, माथि पोस्टको टाइटल रहनेछ होइन। पोस्टको टाइटल राखेपछि र यहाँ धेरै किसिमको फर्मेटहरू छ, तपाईँले कम्पोज गर्नुपर्ने HTML फाइलहरू पनि युज हुन्छन्। त्यस्तै गरी विभिन्न किसिमका लिङ्कहरू, फोटोदेखि लिएर भिडियो, युट्युबको भिडियोहरू होइन, सबै किसिमका कुराहरू तपाईँले यहाँबाट सेयर गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भने तपाईँले कसैको HTML फाइलहरू अन्य ब्लगरबाट, अन्य वेबसाइटबाट उठाएर कपी गर्नुभयो भने यहाँ पनि कपिराइटको कुराहरू आउनेछ, त्यस्तो प्रयोग नगर्नुहोला। सकभर तपाईँ आफैले बनाएर तपाईँको पोस्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले जे कुरा लेख्नुपर्ने छ त्यो लेख्न सक्नुहुन्छ। नेपाली, इङ्ग्लिस सबै भाषामा उपलब्ध हुन्छ यो। र साथमा तपाईँले यता फन्टको स्टाइलहरू छ, फन्ट साइजहरू होइन, धेरै बढाउन सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। र वास्तवमा एकदमै मैले अघि नै फ्री साइट हो। तपाईले अन्य वेबसाइटहरू सुचारू गर्न चाहनुहुन्छ भने यो सिकेर आउनु जरुरी छ। यसबाट धेरै कुराहरू सिक्न सकिन्छ। र म एउटा पोस्ट यहाँ तयार पार्ने क्रममा थिएँ लगभग, तर मेरो नेटले अलिकति स्लो भएर प्रब्लम भएको छ। ठिकै छ, यति हो ब्लग। हामीले ब्लगर तयार पारेको छौँ र ब्लगरलाई पछिबाट कस्टम कसरी गर्न सकिन्छ, थेमहरू नयाँ ब्लगरमा एडसेन्स जोडेर कसरी पैसा कमाउन सकिन्छ र पोस्ट नै कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईलाई यदि कन्फ्युज छ भने कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा जानकारी गराउँछु। अहिले मेरो नेट स्लो भएको कारण माफी चाहन्छु। यहाँसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ बिदा हुनुभन्दा अगाडि हाम्रो भिडियोलाई लाईक सेयर गरिदिनु होला, त्यस्तै गरी मनमा लागेको कुरा कमेन्ट गर्नु, सोल्टिनी कान्छी च्यानललाई सब्सक्राइब गर्नुहोला। बिदा चाहन्छु, हस्त नमस्कार।